Hi everyone, welcome to our channel KL Finds. आज चाहिँ म तपाईँहरूलाई युएस भिसा इन्टरभ्यूमा जानको लागि अथवा दिनको लागि के के कुरामा ध्यान दिनुपर्छ, टप 5 टिप्सहरू चाहिँ मैले दिन गइरहेको छु। सबै नर्भस हुन्छ नि, यो हुन्छ त्यो हुन्छ, त्यो आफ्नो ठाउँमा छ, त्यो कुराहरूलाई कसरी ह्यान्डल गर्ने अलिअलि कुराहरू चाहिँ म आज बताउन गइरहेको छु। अब सबैभन्दा ख्याल गर्नुपर्ने कुराहरू के के हुन् भन्दा फर्स्टमा चाहिँ डकुमेन्टहरू जुन नलगिकन तपाईँहरूले इन्टरभ्यू दिनै पाउनुहुन्न। सेकेन्ड कुरा चाहिँ ड्रेसअप कस्तो गर्ने, कस्तो गर्दा चाहिँ प्रभाव पार्न सकिन्छ भन्ने कुरा। थर्डमा चाहिँ तपाईँहरू अब रिजन के छ त, युएस के को लागि जान लाग्नुभएको, टुरिस्ट भिसा हुनसक्छ, स्टुडेन्ट भिसा हुनसक्छ, यावत भिसाहरू हुनसक्छन्। त्यसरी फोर्थ वान भनेको चाहिँ कलेजको बारेमा अनि प्लान आफ्टर ग्रेजुएसन के के हुनुपर्छ अथवा के छ भन्ने कुरा। लास्टमा चाहिँ कन्फिडेन्ट कन्साइज एन्सर कसरी दिने भन्ने कुराहरू बारेमा चाहिँ म आज डिस्क्राइब गर्न गइरहेको छु। फर्स्टमा चाहिँ डकुमेन्ट्समा के के लानुपर्छ भन्दा एउटा चाहिँ एपोइन्टमेन्ट लेटर जुन चाहिँ सर्भिस फी तिरेपछि तपाईँहरूले पाउनुहुन्छ। दोस्रो छ I-20, college कुनै पनि कलेजले दिएको हुन्छ तपाईँहरूलाई। थर्ड वान चाहिँ तपाईँको पासपोर्ट, त्यो पनि तपाईँहरूसँग हुन्छ। त्यसपछि फोटोग्राफ, 2x2 को फोटोग्राफ एकदमै इम्पोर्टेन्ट। त्यहाँपछि ट्रान्सक्रिप्टहरू, अझसम्म पढेको सर्टिफिकेटहरू सबै, र तपाईँहरूलाई भिसा लागिसकेपछि तिर्नुपर्ने $200, that is 22,000 जति चाहिँ लैजानुपर्छ यो भिसा इन्टरभ्यू दिनको लागि। यो डकुमेन्टहरू चाहिँ तपाईँले बिर्सिनै हुँदैन। सकेसम्म अझ दुईवटा क्लियर ब्यागमा लैजानुहोस्। एउटा क्लियर ब्यागमा चाहिँ आफूले पढेर पाएको ट्रान्सक्रिप्टहरू सबै एउटा ब्यागमा राख्नुहोस्, अथवा जिआरई टोफेल दिएर आएको स्कोर कार्डहरू सबै एउटा ब्यागमा राख्नुहोस्। अनि अर्कोमा चाहिँ एपोइन्टमेन्ट लेटर, त्यहाँपछि पासपोर्ट, फोटोग्राफ, I-20, यो कुराहरू राख्नुहोस्, जसले गर्दा तपाईँलाई त्यहाँ छिरिसकेपछि चाहिँ सजिलो हुन्छ है। त्यसपछि अब दोस्रो कुरा चाहिँ के हुन्छ भने ड्रेसअपको कुरा गरौँ। ड्रेसअपको कुरामा सकेसम्म के गर्ने भने फर्मल भएर जाने, किनभने हामी त्यहाँ गइसकेपछि जम्मा हाम्रो टाइम भनेको तपाईँले इन्टरभ्यू दिने टाइम भनेको 2 मिनट 3 मिनटको हुन्छ। भनेको हामीले कुनै पनि त्यहाँ भएको इन्टरभ्यू भिओलाई चाहिँ हामीले 2 मिनटको अन्तरालमा चाहिँ हामीले त्यसलाई इम्प्रेस पार्नु पऱ्यो, त्यसले हामीलाई भिसा दियोस्, त्यसलाई चाहिँ हामी त्यसलाई इफेक्ट त्यो इम्प्रेसन पार्न सक्नु पऱ्यो। त्यति एउटा कुराले चाहिँ तपाईँलाई भिसा दिने नै हो, त्यो 2 मिनटको इन्टरभ्यूले भिसा दिने हो। सो ड्रेसअपको कुरामा एकदमै ख्याल गर्नुहोस्। हो, कसैले भन्ला नि मैले जस्तो ल्याङफ्याङ लगाएर गएँ तैपनि भिसा पाएँ, त्यो अरूको नसुन्नुहोस्। उनीहरूको डकुमेन्ट अर्कै हुनसक्छ, उनीहरूको डकुमेन्ट राम्रो हुनसक्छ, अझ निखारेको हुन्छ, अरू कुराले फरक पार्यो होला। तर ड्रेसअप भन्ने कुराले चाहिँ तपाईँले आफ्नो एउटा कन्फिडेन्स बिल्डअप हुन्छ, किनभने तपाईँले यदि फर्मल लुगा लगाएर जानुभयो, अलि राम्रो टाई बुट सुट लगाएर जानुभयो भने चाहिँ तपाईँलाई छुट्टै कन्फिडेन्ट आउँछ, तपाईँ चाहिँ साँच्चै म इन्टरभ्यूमै जान लागेको भन्ने फिल आउँछ। यो चाहिँ तपाईँहरूको सबैको लाइफको एउटा ठुलो पार्ट हो। So be serious about that thing. मेरो विचारमा चाहिँ एकदम सर, मैले चाहिँ फर्मल नै लुगा लगाएर गएको थिएँ र त्यहाँ गएर चाहिँ मलाई एकदम सजिलो। अर्को कुरा चाहिँ कम्फर्टेबल लुगा लगाउनु पर्छ। जस्तै समर सिजन छ भने सर्ट लगाउनुहोस्, टाई लगाउनुहोस् हुन्छ। विन्टर सिजन छ भने you can wear जस्तै सुट बुट लगाएर अथवा कोट बाहिरबाट लगाएर जाँदा चाहिँ हुन्छ तपाईँहरूलाई। त्यो कम्फर्टेबिलिटी पनि हेर्नु पर्यो, त्यो नि हो। अनि अर्को कुरा चाहिँ मैले आज डिस्क्राइब गर्नुपर्ने कुरामा चाहिँ रिजन। तपाईँ अब युएस आउँदै हुनुहुन्छ, युएस आउनलाई त तपाईँको एउटा मोटिभ छ, that is either you're coming to student visa अथवा तपाईँ टुरिस्ट भिसामा आउँदै हुनुहुन्छ, अरू धेरै भिसा प्रकार हुन्छ, त्योमध्ये तपाईँ कुनमा आउँदै हुनुहुन्छ अहिले हामी डिस्क्राइब गरेको चाहिँ स्टुडेन्ट भिसा हो। सो स्टुडेन्ट भिसामा आउँदै हुनुहुन्छ भने तपाईँले इन्टरभ्यूहरूलाई भन्ने कुरा अथवा देखाउने कुरा के भन्दा म पढ्न मात्र जान लाग्यो, त्यहाँ गएर मैले काम गर्दिनँ, म अरू कुरामा इन्भल्भ हुँदैन भनेर तपाईँले विश्वास दिलाउन सक्नु पऱ्यो, जसले गर्दा चाहिँ भिओले चाहिँ तपाईँलाई पास दियो अथवा इन्टरभ्यूमा पास गरेर तपाईँलाई भिसा दियोस्। सबैभन्दा ठुलो कुरा चाहिँ यो रिजन के हो त, स्टुडेन्ट हो भने तपाईँले जस्तै स्टुडेन्ट हो अरे तर म त्यहाँ गएर काम गर्छु भन्ने मोटिभ देखाउनु भयो अरे, माने त्यसलाई बोल्ने बेलामा त्यस्तै भान पऱ्यो भने तपाईँले कहिले पनि भिसा दिँदैन, कहिले पनि कुनै हालतमा पनि भिसा दिँदैन। अर्को कुरा पैसाको कुरामा चाहिँ तपाईँहरूले ख्याल गर्नुपर्ने कुरा चाहिँ तपाईँले I-20मा यति पैसा छ त्यो अनुसार पैसा देखाउँदाखेरि सकेसम्म आफ्नै बाबाआमाको अथवा आफ्नै मान्छेको देखाउनु सकेसम्म अङ्कल आन्टीको भन्दा पनि, किनभने आफ्नै मान्छेकोबाट पैसा देखायो भने चाहिँ हो यसले आफ्नै बाबाआमाले हो तिर्न सक्छन्। यदि तपाईँले अङ्कलकोबाट आन्टीकोबाट पैसा देखाउनु भयो भने के हुन्छ भने ल आज तपाईँको लागि चाहिँ अङ्कलले पैसा हालिदिनु भयो अरे, अङ्कलको छोराछोरी ठुलो भएपछि तपाईँले पैसा हालिदिनुहुन्छ अमेरिका कमाएर गएर कमाएर भन्ने भान पर्न सक्छ भिओलाई। सो त्यो कुरामा पनि अलिक सिरियस हुनुहोस्। पैसा अब जति हुन्छ त्यो आफ्नै सकेसम्म आफ्नै फ्यामिलीबाट हाल्न लगाउनुहोस्, सो that तिनीहरूलाई क्वेसन गर्ने ठाउँ नराख्नुहोस्, क्वेसन गर्ने ठाउँ चाहिँ राख्दै नराख्नुहोस्, त्यो चाहिँ अर्को कुरा भयो। त्यहाँपछि अर्को भनेको चाहिँ प्रोग्रामको बारेमा डिटेल र प्लान्स आफ्टर ग्रेजुएसन, यो चाहिँ एकदमै इम्पोर्टेन्ट क्वेसन। तपाईँहरूलाई इन्टरभ्यूमा गएपछि मिनिमम ढुक्क हुनुहोस्, why this field एउटा, why this college अर्को, र why plan after graduation almost सबैलाई सोध्छ।
कसैलाई नसोध्ला, कुनै कुनै केसमा जस्तो प्लान आफ्टर ग्रेजुएसन नसोध्ला, त्यो आफ्नो ठाउँ छ, तर एटलिस्ट यो कुराहरूमा प्रिपेयर हुनु पऱ्यो तपाईँहरू चाहिँ। जस्तै why this college भन्दाखेरि यो कलेजमा तपाईँहरूलाई एट्र्याक्ट गर्ने के कुरा छ भनेर तपाईँले डिस्क्राइब गर्न सक्नु पऱ्यो। जस्तै कुनै इन्जिनियरिङ कलेज होला, त्यो इन्जिनियरिङ कलेज चाहिँ तपाईँलाई फ्याकल्टी मन पर्न सक्छ, त्यो कलेजमा भएको अब कोर्सेसहरू तपाईँलाई मन पर्न सक्छ है, त्यो कलेजको क्लाइमेटदेखि लिएर हरेक कुरा चाहिँ तपाईँले डिस्क्राइब गर्न सक्नु पऱ्यो। त्यो चाहिँ त्यहाँ त्यसपछि चाहिँ वाइ अब तपाईँको फिल्डको कुरा गर्छ त्यसले, वाइ त्यो थियो फिल्ड, जस्तै मेरो चाहिँ civil engineering, why civil engineering भन्यो भने अब सिभिल इन्जिनियरिङमा तपाईँले अहिलेसम्म गरेको कामहरू अथवा सिभिल इन्जिनियरिङमा तपाईँहरूलाई के इन्ट्रेस्ट छ, के कुराले तपाईँलाई एट्र्याक्ट गर्यो, के कुराले तपाईँले त्यो कुरातिर मोटिभेट गर्यो भन्ने कुरा चाहिँ तपाईँहरूले भन्न सक्नु पऱ्यो त्यसलाई चाहिँ, भिओलाई चाहिँ। अर्को कुरा, अर्को सबैभन्दा मोस्ट इम्पोर्टेन्ट क्वेसन जसले गर्दा चाहिँ भिसा दिने कि नदिने भन्ने निर्धारित गर्छ, त्यो चाहिँ हो प्लान्स आफ्टर ग्रेजुएसन। त्यो भनेपछि तपाईँले ब्याचलर्स अथवा मास्टर्स सकिसकेपछि के गर्नुहुन्छ, तपाईँको प्लान के छ त, नेपाल फर्किने मोटिभ छ कि छैन अथवा अमेरिकामा बसेर के गर्नु छ भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट। अब तपाईँले याद गर्नुपर्ने कुरा के भन्दाखेरि तपाईँ चाहिँ यहाँ स्टुडेन्ट भिसाको लागि आउँदै हुनुहुन्छ भनेको मात्र पढ्नको लागि, पढिसकेपछि तपाईँ के गर्नुपर्छ, म नेपालै जान्छु भनेर उनीहरूलाई कन्भिन्स गर्न सक्नु पऱ्यो। किन तपाईँको मोटिभ त पढ्ने हो नि, यहाँ आएर जब गर्ने होइन। यदि तपाईँले त्यो भिओलाई गएर म त्यहीँ गएर सेटल हुन्छु भन्यो भने स्योर तपाईँको भिसा क्यान्सल हुन्छ, तपाईँलाई भिसा दिँदै दिँदैन। सो प्लान्स आफ्टर ग्रेजुएसनमा तपाईँले भन्नुपर्ने कुरा भनेको चाहिँ कुनै पनि फिल्डमा म यहाँ आएर पढ्छु, यहाँबाट डेभलप भएको स्किल नलेज चाहिँ मैले आफ्नै कन्ट्रीमा गएर इम्प्लिमेन्ट गर्छु, मैले यो गर्छु यो फिल्डमा। जस्तै फर इक्जाम्पल एउटा सिभिल इन्जिनियरले के गर्न सक्छ, म त्यहाँ गएर सिभिल इन्जिनियरिङ डिग्री लिन्छु, त्यो डिग्री लिएर म नेपाल फर्किन्छु, नेपाल फर्केर आफ्नै कन्सल्टेन्सी चलाउँछु र त्यो कन्सल्टेन्सीबाट मैले घर डिजाइनदेखि लिएर यावत कुराहरू गर्न सक्छु अथवा रोड कन्स्ट्रक्सन। त्यो कुरामा चाहिँ तपाईँ कन्भिन्स गर्न सक्नु पऱ्यो। एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ यो प्लान्स आफ्टर ग्रेजुएसनले चाहिँ एकदमै म्याटर गर्छ। तपाईँले चाहिँ त्यसलाई चाहिँ त्यो कुरामा कन्भिन्स गर्न सक्नु पऱ्यो, तपाईँ चाहिँ नेपालै फर्किन्छु भनेर भन्नु सक्नु पऱ्यो। जस्तै कम्प्युटर इन्जिनियरिङको कोहीलाई कसैलाई सोध्ला प्लान्स आफ्टर ग्रेजुएसन के हो भनेर, त्यसमा चाहिँ उसले के भन्न सक्छ, म ब्याचलर्स डिग्री अथवा मास्टर्स डिग्री लिन्छु, त्यहाँपछि नेपालमा फर्किएर मैले कम्प्युटरको बारेमा यस्तो यस्तो गर्छु अथवा यस्तो यस्तो प्रोग्रामिङ गर्छु अथवा एउटा कम्पनी खोल्छु, त्यो कम्पनीमा अरूलाई इम्प्लोइ बनाएर यस्तो यस्तो सफ्टवेयरहरू डेभलप गर्छु, नयाँ नयाँ यहाँ युज हुने सफ्टवेयरहरू डेभलप गर्छु, त्यसलाई युज गर्छु भनेर चाहिँ तपाईँहरूले कन्भिन्स गर्न सक्नु पऱ्यो। यो चाहिँ सबैभन्दा ख्याल गर्ने कुरा। अब यो पछि चाहिँ लास्टमा चाहिँ अब कन्फिडेन्ट र कन्साइज कुरा आयो, कन्साइज एन्सर दिने कुरा आयो। कन्फिडेन्सी भन्ने कुरा चाहिँ यदि तपाईँहरू वेल प्रिपेयर्ड हुनुहुन्छ भने कन्फिडेन्स भन्ने आफै बिल्टअप हुन्छ, आफै आउँछ। जस्तै तपाईँहरूले एन्सर प्रिपेयर गर्ने बेलामा एटलिस्ट एक दुई पटक लेख्नुहोस्, त्यो कुरालाई सम्झिनुहोस्, त्यो कुरामा के छ मेन कुरा त्यसलाई दिमागमा राख्नुहोस्, एटलिस्ट राइट डाउन गर्नुहोस्। त्यो गरिसकेपछि चाहिँ तपाईँलाई अझ कन्फिडेन्ट फिल हुन्छ। अर्को कोन्साइज एन्सर दिनुपर्छ। कोन्साइज एन्सर भनेको चाहिँ यदि तपाईँले क्वेसन तपाईँलाई कसैले सोध्यो अरे, तपाईँलाई कसैले म रत्नपार्क कसरी जाउँ भनेर सोध्यो, यदि त्यो गङ्गोबु छ भने तपाईँले अब त्यसलाई त यहाँबाट चाबेल जा, चाबेलबाट रत्नपार्क जा भन्नुभयो भने के हुन्छ, त्यो एन्सर भएन, किनभने तपाईँले घुमाइदिनु भयो एकचोटि। त्यो गोङ्गोबुमा भएको मान्छेलाई डाइरेक्ट गोङ्गोबुबाट रत्नपार्क जाने डाइरेक्ट गाडी पाउँछ भनिदियो भने उसको सर्ट टाइममा ऊ जान पायो। So answer should be concise हुनु पऱ्यो। कोन्साइज भनेको एकदम टु the point हुनु पऱ्यो, जसले गर्दा चाहिँ भिओले हो यसले चाहिँ मलाई कन्भिन्स गर्यो है भन्ने चाहिँ फिल हुनु पऱ्यो।